नमस्ते, नयाँ पुस्तामा हार्दिक स्वागत। यो नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। राष्ट्रिय खेलाडी बन्ने तयारी, महोत्सवमा विज्ञान। कुनै पनि खेलका राष्ट्रिय स्तरका खेलाडी कहाँ उत्पादन हुन्छन्? सजिलो उत्तर हो विद्यालयमा। विद्यालय तहदेखि नै बालबालिकालाई खेलका तालिमहरू दिएर उनीहरूलाई प्रतिस्पर्धामा लान सक्यो भने चुस्त खेलाडी बनाउन सकिन्छ। एकअर्काका कपाल बाँड्दै गरेका यी किशोरीहरू भलिबलको अन्तिम म्याचमा जान तयारी भइरहेका हुन्। अब यी किशोरीहरूको यात्रा सुरु भयो म्याचतर्फ जाने। यो टोली हिँडेर नै रमाई रमाई जान्छ अनि जहाँ भाडामा लाग्ने गाडी पाइन्छ त्यहाँबाट लाग्छन् आफ्नो म्याच भएको स्थान काठमाडौँ बालाजुको धोरपाटन क्लबतर्फ। काठमाडौँको शिवम न्यू डायमन्डले रूपन्देहीको एभरेस्ट बोर्डिङ स्कुलसँग यति बेला अन्तिमचोटि भिड्दैछ। च्याम्पियन को बन्छ भन्ने कुराको सबैलाई खुल्दुली भइरहेको छ। म्याच सकियो अनि खुल्दुली पनि। ट्रफी शिवम न्यू डायमन्डको हातमा।
टेक्निक अब हाम्रो नयाँ प्लेयर हो सबै होइन, हामीले ट्रेनिङमा अब यसरी खेल्नुपर्छ भनेर सबै ट्रेनिङमै गरेर आएको हुन्छौँ। यहाँ टिम कोअर्डिनेसन गर्दा चाहिँ अब बिग्रिँदा ल खेल्नुपर्छ भनेर मिलेर गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। अब सबैजना कोअर्डिनेट गरेर खेल्छौँ हामी, एक्लैले होइन कि टिमले नै गर्दा जितेको जस्तो हुन्छ।
यो टोली बाहेक अरू 15वटा महिला टोलीले प्रथम प्याप्सन विद्यालय भलिबल कमिसन अन्डर 18 को राष्ट्रिय भलिबल प्रतियोगिताको विजेता हुन खेल खेलेका थिए। महिला सँगसँगै 23वटा पुरुष टोली पनि यो प्रतियोगितामा भिडेका थिए। पुरुषतर्फ भने न्युटन हाई स्कुलले उपाधि हात पार्यो। 16देखि 18 वर्षका यी किशोर किशोरी मध्येबाट राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यले यो प्रतियोगिता आयोजना गरिएको थियो। स्कुलमा विज्ञानको गतिलो प्रयोगशाला हुँदैन, भए पनि त्यहाँ प्रयोग भएका कुरा आम जनताले थाहा पाउने कुरै भएन। यस्तो समस्याको समाधान र आम जनमानिसलाई विज्ञानप्रति आकर्षित गर्न तनहुका बालबालिकाले गजबका उपाय लगाएका छन्। तनहुको सदरमुकाम दमौलीमा भएको दोस्रो आदिवासी जनजाति सांस्कृतिक महोत्सवलाई ब्यास नगरपालिकाको निर्मल माध्यमिक विद्यालयका विद्यार्थीहरूले आफूले विकास गरेका विज्ञानका सामग्री प्रदर्शनीको थलोको रूपमा प्रयोग गरेका छन्। उनीहरूले निर्माण गरेका decoration machine, bacteriophage virus, model of हाउसका साथै सीसीटीभी क्यामेरा, सोलर प्रणाली प्रदर्शन गरे।
हो। ब्याक्टेरिया हाम्रो आँखाले देखिँदैन नि त, माइक्रोस्कोपमा देखिन्छ। मोडल ब्याक्टेरिया यस्तो हुँदो रहेछ भनेर। यसको नाम चाहिँ ब्याक्टेरियोफेज भाइरस भनिन्छ यसलाई। यो टिथ क्याभिटी, टाइफोइडहरू जस्तो बिमारी हुन्छ नि, यस्तै ब्याक्टेरियाको कारणले लाग्ने हो।
विज्ञान सामग्री निर्माण गर्दा विद्यालयले केही सहयोग गर्ने र साथीहरू मिलेर आवश्यक सामग्री खरिद गरी निर्माण गर्ने गरेका छन्। मेला महोत्सवमा विद्यार्थीले विज्ञान प्रदर्शनी गर्दा महोत्सव आयोजकले केही आर्थिक सहयोग गर्ने गरेकाले थप हौसला मिल्ने गरेको छ। तर विज्ञान प्रविधिको सामग्री निर्माणमा चाहिँ पैसाको ठूलै समस्या छ।
स्कुलले त सहयोग भन्दा नि अब सर हामीले त अब यो यस्तो कुनै एक्जिबिसनहरू हुन्छ नि, त्यसबाट अब सहयोग गर्नुभयो। अब स्कुलले नै अलिअलि त्यो इन्कममा चाहिँ सहयोग नै। हाम्रो त अब यो विद्यार्थीहरू त ठिकै छ क्या सर। अब अरूभन्दा नि डेभलपमेन्टको लागि चाहिँ इकोनोमिक चाहिँ एकदम बढाउनु पर्ने छ सर।
हाम्रो उद्देश्य भनेको नयाँ पुस्ताका लागि नयाँ पुस्ताले नै तयार पारेको कार्यक्रम नयाँ पुस्ताद्वारा नै प्रस्तुत होस् भन्ने हो। 5 वर्षसम्म निरन्तर कार्यक्रम चलाउँदा हामी त पुराना भयौँ। तपाईलाई नयाँ पुस्ताको प्रस्तुता बन्ने इच्छा छ? छ भने www.nephes.org.np मा दिएको सूचना अनुसार निवेदन दिनुहोला। हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला।
हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.